एभ्रिवान, स्वागत गर्न चाहन्छु तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल IT एक्सेसमा। आशा गर्नेछु आजको यो भिडियोबाट तपाईहरुले केही न केही अवश्य पनि सिक्नुहुनेछ यदि हाम्रो यो भिडियोलाई तपाईहरुले क्लिक गर्नुभएको खण्डमा है त गाइज, क्लिक गरेर छिर्नुभएको खण्डमा या त इन्टर गर्नुभएको खण्डमा। सो आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई बताएको छु हामी हाम्रो स्पिकरलाई कसरी क्लियर गर्न सक्छौँ। सिम्पली गाइज, हामीलाई थाहा भएकै कुरा हो कि हामीले नर्मली फोन युज गर्दाखेरि चाहिँ कहिले कहाँ राखिन्छ, कहिले कहाँ राखिन्छ चार्ज गर्दाखेरि हैन, कहिले भुइँमा राखिन्छ। सो फोनलाई चाहिँ हामीले अलिकति Care नगर्दा या त कहिलेकाहीँ केयर गर्दा गर्दै पनि हाम्रो त्यो जुन त्यो स्पिकरको जुन एउटा साइड हुन्छ नि, जुन त्यो सानो प्वाल छिर्ने, त्यहाँ चाहिँ धुलोहरू चाहिँ सामान्यको जुन त्यो कणहरू हुन्छ त्यो जान सक्छ।
Home button.
सो त्यस्तो अवस्थामा चाहिँ हामीले युज गर्दाखेरि चाहिँ च्यार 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 हुने, हामीले जब फोन चलाउँछौँ सिम्पली त्यो बेला च्यार च्यार हुने त्यस्तो खालको एउटा प्रब्लम आउँछ। सो त्यस्तो खालको प्रब्लम आएको छ भने नआत्तिनु होला। यदि तपाईँहरूले कुनै मेकानिककोमा जानुभयो भने त तिनीहरूले ठटाइहाल्छ पैसा, होइन त? सो हामीसँग भएको अप्सनको एकचोटि प्रयोग गरौँ अनि प्रयोग गरेपछि अनि पनि भएन भने चाहिँ मेकानिककोमा जाउँ, किनकि मेकानिकले तपाईँको 2 मिनट 3 मिनट हेरिदियो भने पनि 200-400 रुपियाँ त लिने हाल्ने भयो है। यो चाहिँ हामीलाई उनीहरूले ठगेको भयो। सो त्यस्तो खालको अवस्था नहोस् भनेर चाहिँ मैले तपाईँलाई एउटा टेक्निक सिकाउँदैछु गाइज। यो चाहिँ जरुरी पनि छ। यदि हामी एन्ड्रोइड युज गर्छौँ भने हामीलाई यस्तो खालको चाहिँ सामान्य कुराहरू चाहिँ थाहा हुन जरुरी छ। सो क्लियर स्पिकर भन्ने हो, यो चाहिँ एउटा बेस्ट फिचर। मैले रेडमी नोट 9 प्रोबाट यो रेकर्ड गरिरहेको छु। हाम्रो चाहिँ आफ्नै सेटिङमा यो हुन्छ, छैन भने तपाईँले युट्युबमा पनि सिम्पली सर्च गर्न सक्नुहुनेछ क्लियर स्पिकर साउन्ड भनेर। त्यस पश्चात चाहिँ हाम्रो चाहिँ काम हुन्छ। म तपाईँलाई भनिदिन्छु कि यसले चाहिँ एक प्रकारको साउन्ड जेनेरेट, साउन्ड ल्याउँछ। त्यसपछि फोनमा भाइब जस्तो एउटा भाइब्रेसन जस्तो हुन्छ नि गाइज। सो त्यस्तो ल्याएपछि चाहिँ यसले हाम्रो यदि धुलोहरू छिरेरै समस्या आएको हो भने चाहिँ त्यो भाइब्रेसनको थ्रुबाट यो वर्क गर्ने हुँदाखेरि त्यो सामान्य धुलोको कणहरू चाहिँ जाने भयो। तर यदि तपाईँहरूको स्पिकरै च्यातेको हो भने चाहिँ भगवान् भरोसा है त। सो ओके, यति कुरा भन्दै अब हाम्रो फोनको स्क्रिनतर्फ जाउँ गाइज। कसरी युज गर्ने, के गर्ने भन्ने कुरा त म तपाईँलाई बताउने नै छु है त। सो गाइज, म मेरो मोबाइलको सेटिङमा आइसकेको छु। हामीले स्पिकरलाई कसरी क्लियर गर्ने भन्ने सिकौँ। मैले अघि नै भनिसकेँ यो किन गर्न जरुरी छ, यसको है फाइदाहरू के के हुन्छन् है भनेर मैले अघि नै भनेको छु। सो प्लिज अब ढिला नगरी सेटिङमा जाउँ।
Envision AI. Mirror Care. Bluetooth screen reader. One screen. Page. Seat. Security. Google. Music. Settings.
Okay, म मेरो फोनको सेटिङमा आइसकेको छु।
Settings.
मैले यो चाहिँ रेडमी नोट 9 प्रोबाट चाहिँ रेकर्ड गरिरहेको छु। यसै गरी चाहिँ म भन्न चाहन्छु रेडमी युजरका साथीहरूलाई चाहिँ यो भेट्न सहज हुन्छ। यदि तपाईँहरू अन्य फोनको यदि युज गर्नुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला, तपाईँहरूको लागि पनि म ल्याउनेछु है, नयाँ भिडियोमा म भन्नेछु। नत्र हामीले सिम्पली एउटा वेबसाइट पनि हुन्छ जहाँबाट पनि हामीले चाहिँ यस्तो गर्न सकिन्छ यदि फोनमा छैन भने है त।
Settings. About phone review. System master data. Security status. SIM card. Wi-Fi personal Bluetooth. Connection and sharing. Seat. Password and security. Location. Services and settings. Apps. Additional settings.
Okay, म सेटिङमा गएँ। सेटिङपछि म मेरो जुन एडिसनल सेटिङ भन्ने हुन्छ त्यहाँ गएँ।
Additional settings.
त्यसपछि म स्वाइप राइट गर्दै अघि बढिरहेको छु guys.
Back button. Additional settings. System settings. Date and time. Languages and input. Region level.
Okay, Okay,
Accessibility. Accessibility. Gesture shortcuts. Clipboard. One-handed mode. Clear speaker.
Clear speaker यो अप्सन हामीले गाइज सुन्नुहोला, क्लियर स्पिकर। सो ओके, तपाईँहरूले सिम्पली युट्युबमा यदि तपाईँहरूसँग छैन भने युट्युबमा क्लियर स्पिकर साउन्ड भनेर हामीले सिम्पली सर्च गर्छौँ भने पनि त्यहाँ टोनहरू चाहिँ हामी प्राप्त गर्न सक्छौँ। यसको चाहिँ जुन वर्क चाहिँ कसरी हुन्छ भने गाइज, हामीले एक प्रकारको यहाँ टोन बज्छ, त्यो टोन बजेपछि चाहिँ भाइब्रेसन उत्पन्न हुन्छ। अनि त्यहाँ कुनै किसिमको सामान्य चाहिँ चाहिने त्यो कुराहरू चाहिँ हुन्छ नि, धुलो सुलो सामान्य लागेको ओरेको छ भने चाहिँ त्यो भाइब्रेसनको थ्रुबाट चाहिँ तपाईँलाई थाहा नै छ एउटा स्पिकरमा एउटा जुन हुन्छ नि त्यो प्वाल जस्तो क्या, त्यो हावा छिर्ने हो, त्यस्तोको थ्रुबाट बाहिर निस्किने हो। सो त्यही नै हो। त्यही भएर यसको लागि चाहिँ कति फोनले चाहिँ दिएको हुन्छ क्लियर स्पिकर भनेर, तर कतिपयले नदिएको अवस्थामा चाहिँ हामी युट्युबबाट पनि विभिन्न किसिमका साउन्डहरूबाट पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ।
So okay,
Special features. Clear speaker.
Clear speaker मैले यहाँ क्लिक गरेँ
Clear speaker.
अनि म स्वाइप गर्दै तपाईँलाई यहाँको अप्सन देखाउँछु है त गाइज।
Back button. Clear speaker. Clear speaker. Play 30 seconds. Audio to clear the speaker. Use this feature multiple times in a row for substantial amounts of time. Back button.
Okay, यो चाहिँ 30 सेकेन्डसम्म चाहिँ यो अडियो बज्छ भनेको छ गाइज होइन। सो एउटा एम्बुलेन्सको टाइपको टोन बज्छ अनि त्यसपछि चाहिँ यहाँ सामान्य एरर छ भने चाहिँ सल्भ हुन्छ। एरर मतलब त्यो हार्डवेयरली भन्दा पनि यो धुलोसुलोहरू कहिले काहीँ पसेको गरेको छ भने चाहिँ यसले समाधान गर्ने भयो। ओके
Clear speaker. Play 30 seconds. Audio to clear the speaker. Use this feature multiple times in a row for substantial amounts of time.
Okay, मैले यहाँ क्लिक गरेँ है त।
Clear speaker.
Clear speaker जुन त्यो क्लियर 30 सेकेन्ड के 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 भन्छ नि गाइज, सो मैले त्यहाँ क्लिक गरेँ अनि मैले स्वाइप राइट गर्दै अघि बढेँ।
Application. Application icon. You're about to play the audio with clear the speaker. Adjust the volume to maximum for best effect.
Okay,
Check zone show again checkbox. Got it button. Clear speaker. Got it button.
Got it. Okay,
Clear speaker. Clearing speaker.
सुन्नु होला है त गाइज, यो चाहिँ करिब 30 सेकेन्डसम्म बज्ने भयो है त गाइज। त्यसपछि चाहिँ हाम्रो यदि सेटिङमा कुनै किसिमको समस्या छ भने क्लियर हुने भयो। यो चाहिँ एउटा रेडमीले दिएको फिचर हो। सो तपाईँहरूको फोनमा छ कि छैन एकचोटि चेक गर्नु होला, छैन भने मैले भनेका अप्सनहरू प्रयोग गर्न सक्नुहुन्छ है त गाइज।
Clear speaker.
So okay guys, तपाईँले देख्नुभयो होला, अब मैले यो Back गरिसकेको छु।
Back button. Additional settings. Settings. Home button. System launcher.
आशा गर्नेछु आजको यो भिडियोबाट तपाईँहरूले केही न केही अवश्य पनि सिक्नुभयो भनेर। सो प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ टेक्निकल रिलेटेड भिडियोजहरू चाहिँ समय समयमा अपलोड हुने हुँदाखेरि चाहिँ गाइज है, तपाईँहरूलाई पनि टेक्निकल सम्बन्धी इन्ट्रेस्ट छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँ विभिन्न किसिमका भिडियोजहरू पब्लिस्ड हुनेछन्। विभिन्न किसिमको यहाँ सिरिजहरू पनि स्टार्ट भएको छ। सपोज प्रुडन्ट स्क्रिन रिडर यहाँले थाहा नै छ, बेस्ट स्क्रिन रिडर है। त्यसै गरी टेक फ्रिडम एक मल्टिफिचर एप। सो यस्तो यस्तो धेरै कुराहरू चाहिँ यहाँ अहिले चाहिँ स्टार्ट भइरहेको छ। आशा गर्नेछु तपाईँहरूले चाहिँ यहाँबाट केही न केही लाभ लिनुहुन्छ भनेर। सो आजको भिडियोमा चाहिँ गाइज यति नै है। आशा गर्नेछु केही न केही अवश्य पनि सिक्नुभयो भनेर। Thank you everyone, हेर्दै गर्नुहोला। IT access नाम त थाहै छ है त।